नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। आज हामीले एकादशी विशेषको यो भिडियो बनाउँदै गर्दा सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो एसके नेपाल युट्युब च्यानल हेरेपछि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। एकादशी मेलाको मैले विशेष युट्युब च्यानलमा तपाईँलाई यो दृश्य देखाइरहेको बेला तपाईँले चाहिँ हामीलाई हेरेर सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। एकादशी मेला केलादीधामको यो दृश्य तपाईँलाई देखाइरहेको छु। बडो भिडभाड छ, कतै बाजा गाजा त कतै भजन कीर्तनको साथमा नाचगान भइरहेको। यो पक्की केलादी पुलमा हेर्नुहोस्, एकादशीको भिडभाड, भक्तजनहरूको निकै घुइँचो लागिरहेको छ यति बेला। यो केलादीधाम हो। यति बेला यहाँ तोरण तारिराखिएको छ। यहाँ दृश्य तपाईँलाई देखाइरहेको छु। दुईटा तिनटा तोरण तारिसकिएको छ। यति बेला गनाइडिक बोटे गाउँको सामूहिक तोरण तार्ने क्रम जारी छ। तान्न पर्छ, तान्न पर्छ, मजाले उता लत्रिखा, पानीमै लत्रिखा क्या। हाम्रो गनाइडिक बोटे गाउँको सामूहिक तोरण हामीले तारिसकेका छौँ। यति बेला हाम्रो चाहिँ तोरण तार्ने कार्य भइरहेको छ। यति बेला सम्पूर्ण हाम्रा गनाइडिक र बोटे गाउँका साथीहरू सबै हर्षोल्लित हुनुभएको छ। तोरण सफल तरिकाले हामीले तोरण तारिसकेका छौँ। यो हाम्रो धार्मिक मेला एकादशीको मेलाको अवसरमा आध्यात्मिक तथा नैतिक शिक्षायुक्त प्रस्तुता चित्र प्रदर्शनी कार्यक्रम पनि केलादीधाममा रहेको रहेछ। केलादीधाम, देवघाट धाम, रामघाट अनि त्यस्तै गरी आएर खोरियाघाट, तातोपानी धाम, कालीगण्डकी बेसीका तीर्थ स्थलमा, धार्मिक स्थलमा चाहिँ एकादशी विशेष पर्वहरू तोरण तारेर मनाइरहेको छ। यति बेला केलादीधाममा यो भइरहेको एकादशी मेलामा 10-12 वटा खडखडे खेल भइरहेको छ। हाम्रो मौलिक संस्कृति अनुसार एकादशी मेलाको यो उसमा चाहिँ खडखडे खेल खेलाइएको छ। यति बेला खडखडे खेल हाम्रो केलादीधाममा भइरहेको छ।
यति बेला काली नदीको यो तटमा हामीले तोरण तार्ने तर्खरमा छौँ। चापकोट नगरपालिका वडा नम्बर 6 यो हाम्रो केलादी धाममा आउँदै गर्दा मसँग हाम्रा यहीँ चापकोट नगरपालिका साखरका हाम्रा शिक्षक मेरा गुरु उहाँसँग भेट भएको थियो। यति बेला मैले चाहिँ हाम्रो एसके नेपाल युट्युब च्यानलमा एकादशीको महत्त्व र एकादशी विशेष हाम्रो यो मेलाको बारेमा थोरै जानकारी लिने कोसिस गरेको छु। यहाँलाई एसके नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद। सम्पूर्ण तीर्थालु भक्तजनहरूमा नमस्कार। म रघुनाथ भट्टराई। वास्तवमै एकादशी मेला चाहिँ हिन्दूहरूको महान पर्वकै रूपमा लिइन्छ। यस केलादीधाम, विशेष गरी केलादीधाम या चापकोट नगरपालिका साँखर 6 मा एकादशी मेलालाई चाहिँ एकदमै महत्त्वपूर्ण बजारको रूपमा लिइन्छ। खास चाहिँ बजार भनेर चिनिन्छ। यहाँ तोरणहरू तार्ने पहिलेदेखि चलिआएको चलन थियो। एकादशीमा ठुलो मेला लाग्छ भनेर गाडीमा मान्छेहरू टाढा टाढाबाट आउने पनि चलन छ र कालीगण्डकी पवित्र स्थान केलादीधाम रहेको छ र यहाँ स्नान गरेपछि मुक्ति पाइन्छ। यहाँ तोरण टार्दा ठुलो पुण्य लाभ हुन्छ भन्ने परम्परा छ र त्यसै गरी यहाँका स्थानीय व्यक्तिहरूले पनि यहाँ तोरणलाई प्राथमिकता दिइरहनु भएको छ र यहाँको स्थानीय क्लब ग्रामीण सहारा समाजले पनि हरेक वर्ष यहाँको परम्परा धान्नको लागि खरको तोरण अर्थात् बनकसी भन्छौँ हामी, बनकसी बाबियोको तोरण तार्ने प्रचलन रहिआएको छ र यो परम्परालाई थामिरहेका छौँ हामी युवाहरूले पनि। र प्रत्यक्ष रूपमा यहाँ हेर्ने हो भने अहिले ठुलो बजार लागिरहेको छ र यस आस्थाको रूपमा केलादीधाम रहेको छ। साँच्चीकै महत्त्वपूर्ण केलादीधाम छ र एकादशी बजार भनेर हामी चिन्छौँ, जुन एकादशी मेला तुलसी विवाह हो र तुलसी पवित्र, यस दिन पवित्र तुलसीको पूजा गर्ने व्रत बस्ने चलन पनि रहेको छ। घर घरमा तुलसीको विवाह गर्ने, लिङ्गोहरू गाड्ने र साँझ तुलसीको आरती गरेपछि प्रसाद दिने चलन छ। यही नै हो खास एकादशीको महत्त्व, केलादीको महत्त्व यही नै छ।
के छ हाम्रो धार्मिक महत्त्व एकादशी मेला एकादशी महत्त्वलाई हामीले बचाउनको लागि अझै आगामी परिवेशमा हामीले के गर्न सक्छौँ?
प्रत्यक्ष रूपमा साँच्चीकै अघि मैले भने जस्तै युवाहरूको सक्रियता पनि अझै बढाउनै पर्छ।
हजुर
जुन आस्था रहेको छ हामी एकादशी मेला केलादी धामको महत्त्व र कुनै पनि पर्वलाई मान्नुपर्छ, एकादशीको व्रत बस्नुपर्छ भन्ने छ।
हजुर
त्यो युवा वर्गमा नै चेतना फैलाएर युवादेखि नै जनसक्रियता जुटाउन सक्यौँ भने साँच्चीकै यो आस्था, यो परम्परा कायम रहिरहन्छ भन्ने लाग्दछ।
हजुर। अलिकति धर्मप्रति मान्छेको केही झुकाव नभएको जस्तो देखिन्छ, यहाँको गुनासो के छ?
साँच्चीकै यो अहिलेको पछिल्लो पिँढीमा चाहिँ धार्मिक आस्था अलिक कम भएको छ।
हजुर
त्यसको लागि चाहिँ त यो यस्तै यस्तै पर्वहरूले नै उत्साह जगाउँछ। साँच्चीकै होइछ है मेला, यस्तोमा चाहिँ व्रत बस्नुपर्ने रहेछ।
हजुर
र अहिले आएर अलिकति विकृतिको रूपमा चाहिँ पर्वमा पनि एकादशी मेलामा पनि अन्य जुन उपवासमा प्रयोग नहुने वस्तुहरू छन् तिनीहरूलाई क्रमशः कम गर्दै लगेर फलफुलहरू मात्रै प्रयोग गर्ने त्यस्ता गरियो भने चाहिँ युवा वर्गमा नि यस्तो गर्नुपर्ने रहेछ है।
हजुर।
सानो तल्लो पिँढीदेखि नै प्रभाव पर्ने थियो र यसलाई चाहिँ आस्था हामी अगाडि बढाइराख्न सक्छौँ।
यस मेलामा आउने मुख्य आकर्षकको चिज के होला?
आकर्षक त मुख्य गरेर यहाँको चाहिँ केलादी मेला र तोरण नै हो।
हजुर नमस्ते, म ध्रुव पाठक। आज यस केलादी धाममा म यस मेला पर्वहरू विशेष पुरानो समयदेखि ऐतिहासिक रूपमै चलिआएको यस पर्वमा चाहिँ म अहिले सहभागी छु र यसको मुख्य उद्देश्य हामी चाहिँ धार्मिक दृष्टिकोण पनि रहेको छ र हाम्रो यो चाहिँ बजारसँग पनि सम्बन्धित कुराहरू छ। यहाँ विभिन्न किसिमका वस्तुहरू खरिद बिक्रीका कुराहरू हुन्छ अनि त्यस पछाडि मान्छेहरूको चाहिँ आफ्नो भेटघाटका कुराहरू पनि रहन्छ हैन।
हजुर
अनि त्यस पछाडि विशेष त प्रमुख महत्त्व हाम्रो यस्तो जस्तै तोरण तार्ने कुरा मात्रै हो हैन।
हजुर
अनि अरू कुराहरू सबै कुराहरू मान्छेको समग्र सामाजिक तरिकाले मान्छेहरू आफ्नो क्षेत्रबाट चाहिँ सबै सहभागी भएर यसलाई चाहिँ सौन्दर्य बनाउनको लागि पनि हामी चाहिँ यहाँ उपस्थित भएका छौँ।
हजुर हजुर। अनि युवाहरूको भूमिका कतिको रहन्छ एउटा हिन्दू धर्म बचाउने? तपाईँ पनि अलिकति हिन्दूप्रति आस्था भएको व्यक्ति र के छ हामीले यस्तै पर्वहरूलाई बचाउनको लागि के गर्नुपर्छ युवाहरूले?
यसमा अलिकति धेरै यसको धार्मिक क्षेत्र धेरै फराकिलो क्षेत्र हो।
हजुर
यसमा मान्छेले धेरै सामाजिक तरिकाले प्रस्तुत हुँदा उसले यस धार्मिक क्षेत्रबाट उसले ज्ञान लिनका लागि उसले सबैभन्दा पहिले आफ्नो परिवारबाट सिक्नु पर्यो।
हजुर हजुर हजुर
परिवारबाट सिक्दै आइसकेपछि आफ्ना चाहिँ सांस्कृतिक कुराहरू हैन, आफ्ना चाहिँ पुरातात्विक कुराहरूलाई अवलम्बन गर्दै आउने चाहिँ एउटा माध्यम परिवारबाट सुरु गर्दै एउटा चाहिँ अब युवा पुस्तामा पुगिसकेपछि धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ यसमा।
हजुर हजुर हजुर
युवा नै सबैभन्दा यस धार्मिक क्षेत्रको सबैभन्दा प्रमुख व्यक्तित्व युवा रहन्छ, किन भन्दा युवामा धेरै जोस जाँगरहरू हुन्छ।
हजुर। भन्ने गरिन्छ युवा त देशकै मेरुदण्ड हो, देश नै उचाल्ने पछार्ने एउटा खम्बा हो भनेर भनिन्छ पनि। युवा जागरुक भए भने त हरेक ठाउँमा हरेक चिजलाई चाहिँ उचाल्ने पछार्ने भइरहेको छ। त हिन्दू धर्मलाई पनि जोगाउनको लागि अलिकति अग्रसर युवा नै हुनुपर्छ भन्ने यहाँको उद्देश्य छ।
हजुर, यसमा चाहिँ के छ भन्दा अब धार्मिक हरेक पर्वहरूमा जस्तै हामीले विभिन्न यस्तै कार्यक्रमहरू, अब योभन्दा धेरै पर्वहरू छन् हैन, विशेष कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहनुपर्छ र यसको चाहिँ यो क्षेत्रको पनि धेरै प्रचार प्रसार गर्न बाँकी नै छ, अझै धेरै प्रचार प्रसार गर्ने आवश्यकता छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ यो बजार व्यवस्थापनको लागि अझै धेरै कामहरू यहाँ गर्नु बाँकी नै छ। यो एउटा पूर्वाधारको रूपमा मात्रै रहेको छ। यसलाई विकास गर्नको लागि हामी सबै युवा शक्तिहरू र यो हाम्रो यस ठाउँमा रहेका जनशक्तिहरू सबैले यसमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता रहेको छ।
सापकोट नगरपालिका यो केलादीधाममा आइपुग्दै गर्दा तोरण तार्ने क्रममा मसँग एकजना गुरु भेट हुनुभएको छ। उहाँसँग मैले एकादशीको बारेमा, एकादशीको महत्व र यो एकादशी कसरी मनाइन्छ भन्ने एउटा विषयमा उहाँसँग छोटो परिचय एकादशीको बारेमा चाहिँ सोध्न चाहन्छु र एसके नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद। आज यस श्री राधा दामोदर मन्दिर नेपाल निम्बार्कपीठ को चाहिँ परिसरमा श्री कृष्णा गण्डकीको पावन तटमा यहाँले उपस्थित भएर जुन मलाई श्री कृष्णा गण्डकीको महत्व र त्यसै गरी आज हरिबोधिनी एकादशीको बारेमा केही प्रश्न, केही चाहिँ के अरे केही बताउने अवसर प्रदान गर्नुभएको यहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी यो हरिबोधिनी एकादशी, हरिशयनी एकादशी हाम्रा सम्पूर्ण व्रतहरूमा एकादशी व्रतलाई सबभन्दा ठुलो व्रतको रूपमा मानिएको छ र त्यसैमा पनि यी हरिशयनी र हरिबोधिनी एकादशीहरू अझै त्यसमा पनि सबभन्दा उत्कृष्ट महत्त्वले भरिएका एकादशीहरू हुन्। हरिबोधिनी एकादशी आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशीको रूपमा लिइन्छ भने कार्तिक शुक्ल एकादशीलाई हरिबोधिनी एकादशीको रूपमा लिइन्छ। यो चौमास, यो 4 महिनाको अवधिमा भगवान विष्णु क्षीर सागरमा शेषको चाहिँ शेष नागमाथि शयन गर्नुहुन्छ भन्ने हाम्रो पौराणिक मान्यता रहिआएको हुनाले धेरैजसो व्यक्तित्वहरूले यो चौमासभित्र विभिन्न किसिमका जप तपहरू तपस्याहरू गर्ने गरिन्छ र आज हरिबोधिनी एकादशीका दिनमा, हरिशयनी एकादशीका दिनमा छरिएका तुलसीका बीजहरू भगवान विष्णुको सबभन्दा प्रिय वस्तु भनेर तुलसीलाई मानिन्छ। ती तुलसीका बीजहरू छरिन्छ र त्यसपछि तीका बीजहरू अर्को एकादशीमा हामीले सार्ने काम गर्छौँ भने आज हरिबोधिनी एकादशीका दिनमा आएर लिङ्गालाई हामीले भगवान विष्णुको स्वरूप मानेर र तुलसी र लिङ्गाको साथमा भगवान विष्णु र हामीले तुलसीको विवाह गर्ने प्रसङ्ग पनि रहिआएको छ। र त्यसै गरी हरिबोधिनी एकादशीका दिनमा विभिन्न जलाशयहरूमा तोरणहरू तारेर हरिबोधिनी एकादशीलाई विशेष रूपमा मनाउने प्रचलन धेरै लामो समयदेखि आइरहेको परिप्रेक्ष्यमा यो कृष्णा गण्डकी भनेको विश्वकै सबभन्दा अत्यन्त पवित्रतम नदी हुन् र यसमा यसको केलादी घाट, रामघाट लगायतका यी पवित्रतम क्षेत्रहरूमा हरिबोधिनी एकादशीको अवसरमा तोरणहरू तार्ने काम हुन्छ। यो परापूर्व कालदेखि चल्दै आइरहेको, यहाँ विभिन्न क्षेत्रबाट महानुभावहरू आउनुभएको छ। स्याङ्जा, पाल्पा, तनहुँका विभिन्न उदार मना व्यक्तित्वहरूले तोरण तारेर अक्षय पुण्य लाभ प्राप्त गर्नुभएको छ। उहाँहरू सबैलाई यस संस्थाको तर्फबाट
शालिग्राम नदी र हाम्रो एकादशी पर्व बीचको समीप्यताको बारेमा थोरै बताइदिनु न, के छ यसमा?
शालिग्राम जुनसुकै मन्दिरमा पनि भगवान शालिग्रामको स्थापना नभइकन त्यो मन्दिरको कुनै पनि चाहिँ भगवानको पूजा हुँदैन।
हजुर
अरू सबै हामीले जतिसुकै मूर्तिहरू बनाए पनि ती मूर्तिहरूमा प्राण प्रतिष्ठा गर्नुपर्छ, तर शालिग्राममा प्राण प्रतिष्ठा गरिँदैन। शालिग्राम साक्षात देवत्व स्वरूप हो, जसले शालिग्रामको चाहिँ शिलालाई चाहिँ स्नान गरेको जल एक थोपा मात्रै पनि पान गर्छ, त्यो कोटी जन्मसम्म पनि ऊ चाहिँ अश्वमेध फल यज्ञ गरेको फल प्राप्त गर्छ भन्ने विश्वास छ।
हजुर हजुर हजुर।
र त्यो विश्वको एकमात्र शालिग्राम काली गण्डकीमा मात्रै पाइने भएको हुनाले पनि काली गण्डकीको महत्व त्यत्तिकै रहिआएको छ। र त्यसमा पनि यो चौमासाभित्र हरिबोधिनी एकादशी जुन हामीले साक्षात जुन विष्णु भगवानको चाहिँ विष्णु भगवानसँग सम्बन्धित भएको हुनाले पनि हरिबोधिनी एकादशीलाई अत्यन्त महत्त्वको
काली नदीलाई हामीले विष्णु भगवानको स्वरूप मानिएको छ।
काली नदी विष्णु भगवानकी पनि आमा हुन्।
हो,
भगवान शालिग्राम भगवान विष्णु हुन्छ भने काली गण्डकी भगवान विष्णुकी पनि आमा भएको हुनाले आमाको महत्व हाम्रो समाजमा कति हुन्छ। त्यसैले पनि काली नदीको महत्व भगवान विष्णुसँग र शालिग्राम गर्भा भनेर पनि भनिन्छ।
हजुर।
यो अत्यन्त जोडिएको प्रसङ्ग अत्यन्त।
तुलसी र अहिले हामीले तुलसीको पूजा गर्दै गर्दा र काली नदीमा आएर हामीले तोरण तार्दै गर्दा यही काली नदीको साथसाथमा हामीले यो विवाह मनाइरहेको उत्सव हो यति बेला।
अहिले त हामीले आज तुलसीको विवाह र लिङ्गोसँगको चाहिँ विष्णु भगवानसँग विवाह घर घरमा तुलसीको मठमा गर्ने गरिन्छ।
हजुर
त्यसका साथसाथै हामीले यो चाहिँ तोरण भनेको नदीमा तोरणहरू तार्दा अत्यन्त ठुलो फल मित्र यी तोरण मातृकाहरूको रूपमा यी तोरणहरूलाई लिइन्छ।
हजुर हजुर
हामीले घरमा यज्ञहरू गर्दाहरू पनि तोरणहरू तार्ने काम गर्छौँ, तोरणहरू ध्वजा पताका तोरणहरू टाङ्ने काम गर्छौँ भने यो यस्तो ठुलो अवसरमा यस्तो एकादशीको पर्वमै तोरण तारियो भने ठुलो पुण्य मिल्ने भएको हुनाले र तीमध्ये पनि यी कृष्णा गण्डकी साक्षात भगवान शालिग्रामकी पनि माता भएको हुनाले कृष्णा गण्डकीमै तोरण तार्दा अत्यन्तै ठुलो पुण्य मिल्ने हाम्रा चाहिँ इतिहास पुराणहरूले बताएका छन्।
हजुर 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 हजुर। यति बेला ग्रामीण सहारा समाज चापकोट नगरपालिकाको यो तोरण तार्ने क्रम जारी छ। तपाईँहरूलाई देखाइरहेको दृश्य हो। अहिले यति बेला पौडी खेल्दै एकजना पारी पुगिसक्नु भएको छ पाल्पा। म यता स्याङ्जाबाट यो दृश्य खिचिरहेको छु। कालीगण्डकीको बहाव अरू वर्षभन्दा यस वर्ष निकै बहाव भएको कारणले पनि अलिकति तोरण तार्नमा समस्या परिरहेको छ, अलिकति कठिनाई भइरहेको छ। यति बेला तोरण तारिसकेपछि यहाँ भव्य रूपमा धुमधामसँग कीर्तन गरी नाचगान भइरहेको छ।
मथुराको कृष्ण गोकुलमा आयो रे दही चोरेर, हे मथुराको कृष्ण गोकुलमा आयो रे दही चोरेर खायो रे। रामको पैतालामा गनोला लेखेको कसले होला। हे कृष्ण जलमा पर्यो हाँस्ने हो कि रोने हो अझै के के हुने, कृष्ण जलमा पर्यो हाँस्ने हो कि रोने हो अझै के के हुने हो। कृष्ण जलमा पर्यो हाँस्ने हो कि रोने हो अझै के के हुने, कृष्ण जलमा पर्यो हाँस्ने हो कि रोने हो अझै के के हुने, कृष्ण जलमा पर्यो हाँस्ने हो कि रोने हो अझै के के हुने हो।
सम्पूर्ण भक्तजनहरूको निकै घुइँचो रहेको छ। धुमधाम कीर्तनको साथमा बाजागाजाको साथमा नाचगान भइरहेको छ। यति बेला केलादीधाममा भव्य रूपमा र सभ्य रूपमा नाचगान भइरहेको छ।
हाँस्ने हो कि रोने हो अझै के के हुने, कृष्ण जन्म पर्यो हाँस्ने हो कि रोने हो अझै के के हुने, कृष्ण जन्म पर्यो भन के आयो जमाना कलियुग हो के मान्छे त्यस्ता हो, के आयो जमाना कलियुग हो के मान्छे त्यस्ता हो, के आयो जमाना धर्म कर्म हरायो कसले यस्तो हरायो।
के आयो जमाना धर्म कर्म हरायो कसले यस्तो हेर के आयो जमाना धर्म कर्म हरायो कसले यस्तो गरायो।
विश्वकै एकमात्र शालिग्राम नदी, त्यो पनि हाम्रो काली नदीको सम्पूर्ण घाटहरूमा आज यसै गरी भव्य र सभ्य रूपमा तोरण तार्ने कार्यक्रम चलिरहेको छ काली नदीको तटमा। यति बेला एकादशीको यो मेला पनि समापन भइसकेको छ। तपाईँलाई यो दृश्य अन्तिमसँग मैले देखाइरहेको छु। सबै श्रद्धालु भक्तजनहरू आफ्नो आफ्नो गृहस्थलतर्फ लाग्ने तयारी हुँदैछ। यो केलादीधामको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साँझको बेला अब सम्पूर्ण श्रद्धालु भक्तजनहरू हिँड्ने तयारीमा हुनुहुन्छ। एकादशी मेलाको यो काली नदीको तीरमा महाआरती गर्ने तयारी भइरहेको छ। हरिबोधनी एकादशी तोरण तार्ने एवं कृष्णा गण्डकीको महाआरती कार्यक्रम 2078 आयोजक ग्रामीण सहारा समाज चापकोट नगरपालिका 6 स्याङ्जा। यति बेला सुरु हुने गइरहेको छ महाआरती कार्यक्रम।
सम्पूर्ण बजारमा हुनुहुने भक्त सज्जन महानुभावहरू महाआरतीको दर्शन गर्नका लागि उपस्थित हुनका लागि हार्दिक अनुरोध गरिन्छ।
यो दिउँसभरि हामीले तोरण तारिसकेपछि त्यसलाई विश्रामको लागि हामीले यो महाआरतीको तयारी भइरहेको छ।
अब छिटै नै सबै तयारी हुनका लागि म अनुरोध गर्दछु। कृष्ण गण्डकीमा तारिएका तोरणहरू र गरिएको महाआरतीहरू हामीलाई यो अलिकति थोरै प्रसङ्ग महत्त्व कम भएर यो हामीले यति महत्त्व बुझ्न सकिरहेका छैनौँ। विभिन्न ठाउँमा बागमतीमा सधैँ चाहिँ बागमती आरती हुन्छ, पशुपति आरती हुन्छ, गुहेश्वरी आरती हुन्छ, अब नारायणगढमा नारायणीको आरती हुन्छ। अब भारतको चाहिँ गङ्गाजीमा त भयङ्कर ठुलो ढङ्गबाट चाहिँ गङ्गा आरती, यमुना आरती हुन्छ। हामीले 3 वर्षदेखि यसरी नै कृष्ण गण्डकीको पनि आरती गर्नुपर्छ भन्ने पवित्र उद्देश्य राखेर यसरी गण्डकीको आरती गर्दै गएका छौँ। सबैले यहीँ उपस्थित भएर अब गण्डकी आरतीको नजर गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू उपस्थित भइरहनु भएको छ र तपाईँहरूलाई देखाइरहेको दृश्य हो यो महाआरतीको दृश्य सुरु भइरहेको छ।
यो काली नदीको पुण्य भूमि यो केलादीधाममा यति बेला महाआरती सञ्चालन भइरहेको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यति बेला आरती सेलाइएको छ काली नदीमा। एकादशी पर्व र तोरण तारिसकेपछिको यो अन्तिम आरती, महाआरती सिद्ध्याएपछिको यो हामीले आरतीलाई सेलाइसकेका छौँ काली नदीमा।
बोल हरिनाम संकीर्तन को, राधा दामोदर भगवान को, राधा सर्वेश्वर भगवान को गौरी शंकर भगवान को लक्ष्मीनारायण भगवान को सीता रामचन्द्र भगवान को पवन सुत हनुमान को शालिग्राम भगवान को शालिग्राम क्षेत्र को श्री कृष्ण गण्डकी महारानी को तुलसी मैया को गौ माता को अन्नपूर्ण महारानी को हरिबोधनी एकादशी व्रतम को चौमासा व्रत को शेषशाही भगवान विष्णु को समस्त भक्तवृन्दहरूको
जय हो, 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 जय हो,
सब सनातन धर्मको राष्ट्रदेव पशुपतिनाथको मुक्तिनारायण भगवानको मुक्तिनाथ धामको कागवेणी धामको कलेश्वर धामको मोदीवेणी धामको रोरो धामको
जय जय हो, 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 जय,
भुगीघाट धामको रामघाट क्षेत्रको केलादी महातीर्थको देवघाट धामको त्रिवेणी महातीर्थको कृष्ण गण्डकीमा रहेका सम्पूर्ण तीर्थहरूको शालिग्राम शिलागर्भा श्री कृष्ण गण्डकीको गण्डकी नन्दन भगवानको गण्डकी नन्दन भगवानको सनातन धर्मको
जय हो, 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 जय हो,